कुरा ध्यान दिएर सिन, यो टिकटकमा नआएको मान्छेहरूलाई थाहा हुँदैन, म सेयर गरिदिन्छु मैले भोगेको एक्सपिरियन्स। तिमीलाई जसले उचाले पनि तिमीले एभिडेन्सहरू जुन कानुनी रूपमा भोलि कानुनले हामीलाई पेस नगरी तैँले सुन न सुन, अब तिमीलाई अहिले यो सबुत दे त्यो सबुत दे भनिरहेको छन्, तिमी केही पनि पोस्ट नगर्नु त्यो सबुतहरू।
हजुर यस्तो हो दी। हजुर
तिमीले नेपालमा पनि नेपालमा गएर युके एम्बेसीमा तिमीले उसको खिलाफ कम्प्लेन गर्न सक्छौ होइन? तर तिमीले त्यो सर भोलि कानुनले चाहिँ तैँले हामीसँग नआइकन किन सार्वजनिक गइस्, यो त तेरो अधिकार विरुद्धको हो भन्ने प्रुफहरू केही पनि टिकटकमा नदिनु।
हजुर अब दी एकपटक म बोल्छु होइन दिदी, मलाई त्यो थाहा छ होइन।
यो टिकटक कुनै पनि अदालत होइन।
म तपाईँको किन भन्दा कानुनी प्रक्रियामा म न्युज 24मा गएँ सुरुमा, मैले नेपालमा उसलाई केस हाल्न मिल्दैन, उसले मलाई चेक पनि दिएको छैन, उसको केही पनि छैन मसँग होइन। अनि त्यो नभइसकेपछि म गृह मन्त्रालय पनि गइसकेको छिरेको, रमेश लेखकसँग पनि म भेटेर कुरा गरेको, उनीहरूलाई हामीले यो कुरा सबै, म मात्रै छैन दिदी, हामी 10 जना जति हामी ग्रुपै छौँ होइन, मेरो बहिनीहरू पनि छ, उनीहरूको पनि फसेको छ होइन। अब उनीहरूले के सोचेको छ त्यो आफ्नो ठाउँमा छ दिदी, तर कस्तो भन्दाखेरि अब हामीले मेरो मात्रै त्यति पैसा फसेको भए मलाई केही फरक पर्दैन क्या दिदी, म जस्तो अरूजना बहिनीहरूको फसेको छ क्या। किन भनिसकेपछि दिदी एउटा छोरी मान्छे बे गरिसकेपछि नि होइन दिदी, एउटा बे गरिसकेको बुहारीहरू भइसकेपछि नि त्यो घरको मान्छेहरूले, त्यो ससुराहरूले पनि उनीहरूलाई टर्चर गरेर पनि मान्छेको दिमाग सर्ट आउट गरिदिन सक्छ क्या दिदी, त्यही भएर मात्रै हो क्या।
हो, हुन्छ नि। फ्यामिली सब सोसल मिडियामा कन्ट्रोभर्सी आउँदा सबैभन्दा पहिला कमजोर बनाउने फ्यामिलीले हुन्छ।
हो त्यो हो
फ्यामिलीले तँलाई इज्जतको डर छैन, यस्तो छैन, फ्यामिलीले यो गलत कुरा गलत हो तँ लड भनिदिनु भने धेरै मान्छेले सुसाइड गर्दैनन्।
हो हो दिदी, हो
त तेरो बारेमा त यस्तो आएछ त, तैँले गर्दा मर्ने दिन आयो भनेर जब फ्यामिलीले भनिदिन्छ नि, त्यो पीडित झन् पीडित हुन्छ क्या।
एकदम दिदी। अनि मैले तपाईँको यो न्युज 24मा पनि मैले पहिल्यै बोलिसकेको छ दिदी होइन। अनि तपाईँको अनि सबै ठाउँ त धाइसक्यो, अनि इन्टरपोल लाउँदाखेरि त अब सकेन, अनि अब के गर्नु दिदी, युकेको लागि सक्दैन रहेछ, युकेमा सक्दैन रहेछ दिदी।
युके एम्बेसीमा गएनौ तिमी?
युके एम्बेसीमा त दिदी 10 वर्ष ब्यान्ड हानिदिएको छ यिनीहरूले, फेक कस निकालेर मान्छेहरूलाई लगेर इन्टरभ्यू दिएर 10 वर्ष ब्यान्ड हानिदिएको मान्छेहरू छन् क्या
ओके, पैसाले त जे पनि हुन्छ नि त, त्यो पनि हुनसक्छ। किनभने तिमीलाई हेरेर तिमी त्यति ट्यालेन्ट मान्छे होइन कि तिमीले कसैको लागि षड्यन्त्र रच्छौ भन्ने कुरा क्लियर थाहा हुन्छ होइन? त्यही भएर तिमी
दिदी। होइन यस्तो हो दिदी, मलाई त तपाईँको यस्तो हो, मलाई त खानु पुगिरहेको थियो, सबै कुछ पुगिरहेको थियो। आज म किन बोलेको भन्दाखेरि चाहिँ खासमा होइन, तपाईँको कस्तो भयो भन्दाखेरि मलाई रातभरि क्या चित्त दुख्यो क्या दिदी। मेरो बाजे भर्खर बित्नु भएको, मेरो बुढीको त्यस्तो हालत त्यस्तो छ होइन। भोलिको दिनमा मैले 1 लाख रुपियाँ मसँग पैसा भएन भने भोलिको दिनमा मैले मेरो बुढीलाई कसरी डेलिभरी गराउनु, ल त्यति भनिदिनु न त। मसँग रेस्टुरेन्ट पनि छ दिदी होइन, म तपाईँको मेरो रेस्टुरेन्ट बसन्तपुर भल्ट रेस्टुरेन्ट बार भन्ने तपाईँहरूले सर्च गर्दा हुन्छ होइन, त्यहाँनिर हेर्नु मेरोमा सबै सेलिब्रेटीहरू पनि आएको छ, तर म कहिले सिम्पथी गेन कसैको पनि गर्दैन क्या दिदी, किनभने खुदले गरेर आएको मान्छे हो नि त।
हो नि, हो नि।
म बाहिर बसेर आएको मान्छे हो दिदी, म साइप्रस बसेर आएको मान्छे हो, म दुबई, तपाईँको सिङ्गापुर, थाइल्यान्ड, यो सबै देश घुमिसकेको मान्छे हो दिदी। तर मेरो बुढी, मेरो चाहिँ कस्तो भन्दाखेरि मेरो बुढी कसो, मेरो सालो ब्रिटिस लाउरे हो, मेरो बुढीलाई पनि सँगै जाऊँ न त, भाइसँगै बसौँ हामी भनेर मात्रै हो दिदी युकेको लागि ट्राई गरेको, न त भिजिटमा हामी जान सक्थ्यौँ क्या।
अनि अब तिमी अनि युकेको लागि ट्राई गर्न यो जानुकाहरूको चाहिँ के थियो? मलाई त थाहा पनि रहेन रहेछ यिनीहरूको के।
त्यही त, मैले पनि त्यही बुझ्न खोजेको।
यस्तो जानुकाको केही थिएन दिदी, यस्तो थियो के थियो भन्दा त्यो जानुका ढुङ्गानाले चाहिँ मेरो बुढीलाई चाहिँ तपाईँले उसले चाहिँ के गरेको रहेछ भन्दाखेरि मेनुप्यालेट कसरी गरिदिएको रहेछ भन्दाखेरि चाहिँ तपाईँको अब हेर्नु है, जस्तै ऊ जानुका ढुङ्गानाले म्यासेज गर्यो है, म्यासेज गरिसकेपछि उसले मेरो बुढीलाई टिकटक हेरेर मेरो बुढीलाई म्यासेज गर्यो, म्यासेज गरिसकेपछि उसले एउटा राजन सापकोटा भन्नेको नम्बर दियो, अनि त्यो नम्बर दिइसकेपछि कारोबार त्यहाँबाट गर्नु भनेर उसले भन्यो होइन। अनि जानुका ढुङ्गानाले राजन सापकोटालाई सबै एकाउन्ट नम्बरहरू फेकसहरू बनायो दियो होइन। अनि फेकस बनाएर दिइसकेपछि पैसा हाल्नलाई राजन सापकोटाले एकाउन्ट नम्बरहरू दियो क्या, यो यो ठाउँमा यो यो यति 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 पैसा हालिदियो भनेर भनिदियो क्या।
ओके, एकाउन्ट ट्रान्सफर गरेको थियौ तिमीहरूले चाहिँ?
हजुर, मैले तपाईँको युकेमै 17,000 पाउन्ड मेरै सालाकोबाट गरेको छ, सालाकोबाट, अनि अरू मेरो भाइहरूको अरूबाट पनि मैले गरिदिएको छ।
अनि तिम्रो सालाले युकेमा गर्न मिल्दैन? तिम्रो सालाले उही युकेबाट गर्न मिल्दैन त त्यो प्रोसेस?
त्यो प्रोसेस यस्तो हुँदो रहेछ दिदी, सोलिसिटर लाउँदाखेरि पनि 4-5 हजार युरो खाइदिँदो रहेछ। अनि त्यो 4-5 हजार युरो भनेको दिदी नेपालकै अनि 10 लाख हो, अनि किन त्यत्रो 10 लाख खुवाउनु त भनेर नि दिदी।
ओके, ठिकै छ।
जता पनि पैसै खर्च है।
तिमी आफू आफू यता र तिमी आफू स्ट्रेस नलिय। अब लाइफमा बाबुआमा हुने टाइम भनेको धेरै इम्पोर्टेन्ट टाइम हुन्छ। तिमीले तिम्रो खाएर यस्तो हुन्छ क्या, कसैको पनि खाएर पच्दैन, लिगली प्रोसेस गरेर थाहा।
एकदम एकदम दिदी।
अब हाम्रो नेपालमा त कानुनले त कहिले दिँदै दिँदैन।
दिदी हो अब
राइट now तिमीले मेन्टली स्ट्रेस लिनुभन्दा पनि तिमीले तिम्रो बुढीलाई चाहिँ भोलि इमर्जेन्सी पर्दा तिमीले कुन तरिकाले गर्छौ, किनभने एउटा छोरी मान्छेलाई प्रेग्नेन्ट अवस्थामा चाहिँ लोग्ने मान्छेको एकदम जरुरत हुन्छ।
हो
अब ठिकै छ, केही छैन, कुनै टाइम आउला नि त, उसले पनि त्यो सबै कुराको भरपाई गर्ने टाइम आउला नि त।
एकदम मेरो हजुर हजुर।
त्यति बेला त अब होइन, ठगी भएको त लामो समय हुँदैन नि त।
होइन मेरोमा पनि तपाईँको यस्तो छ दिदी। अब तपाईँले हामीले हेरिहाल्यौँ त नेपालमा यत्रो शेरबहादुर देउबाहरूले यत्रो ठगो, सबैको जलो त पैसाले केही हुँदैन रहेछ त दिदी, देखिसक्यो त सबै कुछ होइन।
त्यही त।
हामी पैसा खाने
पैसाको सुनको दाउरा बनाएर जलाउने होइन, बाँचुन्जेल आनन्दले बाँच्न पाउने हो।
हो
भन्छ नि बाउआमा मरेर जाँदा पनि मर्ने बेलामा पनि मेरो फलानुमा ऋण खाएको छु तिर्दे है भन्छ क्या। हाम्रो धार्मिक शास्त्रले के भन्छ भने तपाईँ मरेर गएर पनि तपाईँको सात पुस्ता हान्छ अरे क्या त्यो कुराहरूले।
एकदम। मेरो बाजे त्यही त भन्ने त दिदी, 2 महिना अगाडि मेरो बाजे बित्नु भयो क्या, त्यही भएर मात्रै मलाई टेन्सन भएको क्या।
त्यही भएर
मेरो बाजेले सबै फिक्स डिपोजिटमा पैसा राखिदिनु भएको छ क्या, मैले ब्रेक गर्न पनि मिल्दैन क्या।
मिल्दैन। केही छैन, त्यति ठुलो एउटा डेलिभरी गराउन त्यति ठुलो कुरा होइन। तिमी एउटा क्यापेबल छोरा मान्छे हौ होइन,
होइन दिदी, त्यो डेलिभरको लागिको त मैले मेरो कुरा होइन, त्यही पनि भोलिको दिनमा तल माथि केही भइहाल्यो भन्ने मात्रै हो, त्यति हो दिदी।
स्ट्रेसमा छौ, बुझे।
हजुर
अब यति बेला लाइफको राम्रो मोमेन्ट स्पेन्ड गर्नुपर्ने बेलामा तिमी अलिकति स्ट्रेसमा छौ, कसले भन्दा अर्काले गर्दाखेरि होइन, त्यो चाहिँ भएको हो।
ए हजुर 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 दिदी, त्यही पनि यस्तो हो दिदी, खाएको विष लाग्छ नखाएको विष लाग्दैन होइन।
त्यो पनि
उनीहरूले मलाई तपाईँको नेपालमा
त्यही भएर ईसा दिदी मलाई बिहान भाइले कन्ट्याक्ट गरे भएर मलाई चाहिँ माया लागेर बोल्दा के वाइफ पनि प्रेग्नेन्ट छ भनेर, तर यहाँ कति झगडा पऱ्यो पऱ्यो के के भयो, लास्टमा तुलसा दिदीलाई दोष दियो भने।
अनि लास्टमा फेरि मैले तुलसा दिदीसँग पनि कुरा गरेँ, दिदी यस्तो यस्तो हो, तपाईँलाई मैले जोडे होइन, तपाईँको बारेमा म बोले होइन, खासमा चाहिँ तपाईँलाई त्यस्तो भनेर मैले फोटो चाहिँ हालेको हो होइन, म बोलेको पनि थिइनँ दिदी त्यसरी है।
होइन।
नत्र तपाईँहरू हेर्नु, मैले टिकटक खोलेको मेरो 1-1.5 वर्ष भयो होला, मेरोमा 4-5 वटा मात्रै भिडियो छ क्या। भर्खर अस्ति जब सिंहदरबार जल्यो त्यहाँदेखि मात्रै मेरो 10-12 वटा भिडियो होला, नत्र छैन दिदी, हेर्नु न त्यहाँ आफै। म चाहिँ चलाउँदैन क्या सोसल मिडिया।
होइन, तिमीले भिडियो जुन बनाएको छौ नि, तिमीले यसरी पैसा खाएको भनेर, त्यो भिडियो हेरेर पनि बुझ्न सकिन्छ कि तिमी त्यस्तो चण्डाल मान्छे होइन कि अर्काले लगाएर बोलेको हो भनेर चाहिँ त्यो भिडियो हेरेरै थाहा हुन्छ इनोसेन्टै हो भन्ने कुरा होइन।
हजुर हो
किनभने बाठो मान्छेले धेरै परिकार पुऱ्याएर बोल्छ होइन।
हजुर
मैले त यो टिकटक चलाएको 2018मा म्युजिकली थियो फर्स्टमा, यसको नाम त्यति बेलादेखि चलाएको हो। मैले यो टिकटकमा धेरै राजनीतिदेखि लिएर ड्रामादेखि लिएर एभ्रिथिङ देखेको छु। जति बेला चक्रस किङ हमाल अनि यो के भन्छ हामी गोर्खे दाईहरू अनि यो एकदम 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 अच्च यो अहिले फितलोले भन्दा खतम तरिकाको एक्टिभिटिज गर्ने बेलादेखि छु म।
दिदी, दिदी एकपल्ट सरी दिदी, यहाँ सुन्नु न, यो यहाँनिर अहिले यो फेक कमेन्टबाट यहाँ तुलसाले पैसा दिएर कमाएर पठायो भनेर यहाँ भन्छ नि जतिजनाले होइन, यिनीहरूलाई चाहिँ तुलसाले दिएर यो जानुका ढुङ्गानाले दिएर लेख्न लागेको हो क्या हो कमेन्ट।
त्यही भने यस्तो के भन्छ तुलासासँग चाहिँ कति चाहिँ सम्पत्ति छ हौ, अर्काको बुढा पनि किन्छ, चाइनै किनिसक्यो, नेपालै किनिसक्यो, आमामामा पैसा चाहिँ कति छ क्या तुलसासँग, शेरबहादुर देउवासँग भन्दा बेग्लै छ।
त्यही त त्यो दिदी पनि पैसा, म त मान्छेले दिदी हामीले त म त दिनमा 1000 रुपियाँ कमाएँ भने मलाई पुग्छ कि, म त पैसा चाहिँ खाँदिनँ क्या, बरु खाना आउँछ भने म अरूलाई दिन्छु।
एउटा कुरा के भाइ सुन न, चोरले आफू अगाडि उभिएको मान्छे सबै चोर देख्छ अरे क्या।
हजुर दी हजुर
अनि त्यो अर्काले पेलेर पैसा खुवाएर बोलेको मान्छेले अरू बोल्दा पनि ए यसलाई पनि त खुवायो होला नि त, मलाई जस्तै त्यही भएर बोलेको होला भन्ने नै सोच्छ क्या।
एकदम सही दी, सही दी,
किनभने चोरले दुनियाँ चोर देख्छ नि त, त्यही भएर
एकदम हो रहेछ दिदी।
हामीलाई तुलसाले पैसा दिएरै पठाएको हो।
उनीहरूलाई पनि त्यस्तै लाग्छ।
लु हेर्नु त, त्यहाँ कपी पेस्ट एउटै मान्छेले यति छिटो कमेन्ट त नलेख्नु पर्ने त, मेरो हात त लेखिँदैन त दिदी।
कति गरिरहेछ हो कि यो मान्छेले अनि
ए भाइ छोडिदेऊ न, यिनीहरूले जे नि बोल्छ
लेखिँदैन,
महिना 605।
छोडिदेऊ।
टेन्सन नलिय, यस्ता कुराहरूको टेन्सन नलिनु, समयले सबै देखाइहाल्छ नि बिस्तारी।
एकदम दिदी, त्यो त तपाईँको यस्तो हो, तपाईँको मान्छेले भन्छ नि होइन, आफ्नो कर्ममा जे छ त्यही हुन्छ दिदी, त्यो बाहेक अरू केही पनि हुनेवाला छैन।
अनि के सन्तोष, अनि
त्यही त
जस्तो अब आफ्नो युकेको पैसा लिनलाई पनि यिनीहरूलाई केस नै गर्नुपर्ने,
त्यही भएर
होइन दिदी, अब मैले नेपालबाट त्यही त, अब नेपालबाट अब मैले मिलेन, युकेमै हाल्दैछ मैले पैसा, अनि अब मैले के गर्नु ल भन्नु त मेरो विकल्पै त्यही हो क्या।
आफ्नै पैसा लिनलाई पनि।
केही नै छैन नि, त्यही भएर बोलेको मात्रै हो। त्यही पनि केही छैन उसलाई त्यस्तो मेरो कारणले गर्दा समस्या पर्यो भने अझै पनि जानुका ढुङ्गानालाई म यो भिडियो पनि डिलिट गरिदिन्छु सबै दिदी होइन।
होइन,
जानुका ढुङ्गानालाई मैले तपाईँहरूलाई नढाँटी भन्नु पर्दाखेरि मैले उसलाई के भनेको थिएँ भन्दा अगाडि होइन, मेरो रेस्टुरेन्ट पनि छ, अब तिम्रो बरु नेपालमा कति तिम्रो कति पैसा तिर्नुपर्ने छ, 1-1.5 करोड पैसा निकाल्न म अझै पनि सक्छु, मेरो रेस्टुरेन्ट छ, म सक्छु होइन, मिलाएर गरौँ, तिमीले मेरो इन्ट्रेस्ट हालिदेऊ भनेर मैले गरिदिएको हो क्या। उसलाई पनि म गरिदिन्छु नि मैले भनेर भनेको थिएँ होइन। तर उसले मलाई तपाईँको न इन्ट्रेस्ट हालिदिन्छ, 3 पटक इन्ट्रेस्ट हाल्यो। अहिले हेर्नु न कपीमा लेखेर स्टेटमेन्टमा उसले त मेरो ब्याङ्क एकाउन्टमा मेरो बुढीको एकाउन्टमा पैसा पठाइदिएको छ नि त, स्टेटमेन्ट देखाउँदा भइहाल्यो नि कति हालिदिएको छ मलाई भनेर।
लेना देना थिएन भने त उसले एक रुपियाँ पनि तिमीलाई हालेकै हुँदैन थियो नि। उसले रिटर्न गरेको छ अलिकति भनेपछि लेना देना थियो।
हो अनि तपाईँको अर्को अनि सुन्नु न अर्को कुरा भनेको अहिले भनेको हामी डिजिटल उयसमा छौँ होइन। अनि उसले अनि किन त्यो लेखेर अनि 1-1 लाख देखाउनै पर्दैन नि, मेरो बुढीले कति हालिदिएको छ म स्क्रिनसट गरेर मागे भइहाल्यो त, म 5000 हिसाब गर भनेको
होइन, जानुकाले त तिमीसँग त्यस्तो भएकै होइन भन्छ। सो तिमीले होइन भनेर उसले भनेको छ नि, त्यो नै गलत प्रुफ भइहाल्यो नि। उसले जति चाहे 1 लाख फर्काओ, 1.5 लाख फर्काओ, लेनदेन थियो र त फर्कायो, होइन भने किन फर्कायो त?
होइन दिदी यस्तो हो नि त, फेरि मेरो तपाईँ कस्तो भन्दा मेरो बुढीकोबाट पैसा हालेको हो, मेरोबाट हालेको पनि होइन है।
त्यही भनेको।
अब कस्तो भन्दाखेरि मेरो बुढी अहिले समस्यामा छ, मेरो बुढी कहीँ पनि जानु मिल्दैन नि त, मेरो बुढीको लागि म कहीँ पनि जानु मिल्दैन क्या, मैले केस हाल्न मिल्दैन क्या दिदी।
त्यही त नि, जानुकाले आफ्नो पर्सनल दुश्मनीहरू अहिले आफ्नो दुश्मनी त्यो जति कुराहरू उसलाई पहिला एकदम त्यो कुराहरूको लागि ऊ बोल्न सकेको थिएन, अहिले यो मौकाको फाइदा उठाइरहेको हो, अरू केही होइन।
दिदी त्यस्तै हो, उसको पनि अब यस्तो हो, उसको पनि दिदी बहिनीहरू छ, ऊ पनि एउटा बिहे गरिसकेको मान्छे हो नेपालमै पहिले होइन। मलाई अब उता उसले भने अनुसार उसको फ्यामिली अनुसार कुरा सुने अनुसार होइन, भोलिको दिनमा पनि उसको राम्रो होस् कि नराम्रो नहोस् फेरि दिदी, किनभने चाहिँ नराम्रो कसैको पनि सोच्नुहुन्न क्या, उसको पनि राम्रो होस्, उसले बरु तिरोस्,
आफ्नो कर्म गर्नुपर्छ, बिस्तारै देख्न पाइन्छ। यो कलियुग हो, आजको भोलि हुन्छ।
उसले बरु मेरो पैसा, मेरो दिदी मेरो कुरा सुन्नु न, मेरो पैसा बरु उसले मलाई 1.5-2 महिनापछि दियोस्, 3-4 महिनापछि दियोस्, यतिखेर दिन्छु भन्दा हुन्थ्यो नि त। म अफ भयो भने मेरो बुढी त अनै छ नि त, मेरो बुढीसँग त उसले सुरुमा त मेरो बुढीलाई म्यासेज गरेको हो नि त, मेरो बुढी यस्तो प्रेग्नेन्ट छ, मेरो बाजे बित्यो भनेर मैले फोटो हालिदिँदाखेरि त उसले मलाई जब तपाईँको 50-1 लाख पैसा मलाई मेरो बाजे हस्पिटलमा छ भन्दा दिन सक्दैन भने त्यो मान्छेले अब मलाई एक हप्तामा अनि यो दसैँको बिचमा पैसा दिन्छु भन्दा म
यस्तो हो, कस्तो भने हेर भाइ, ऋण भन्ने कुरा जसको हुन्छ, जसले खाएको हुन्छ, चलाएको हुन्छ, पैसा चिजै यस्तो हो होइन। तर मान्छे कन्ट्याक्टलेस भयो भने चाहिँ त्यसको विरुद्ध जानुपर्छ।
हजुर
मान्छे कन्ट्याक्टमा आइरहँदा त अब समस्या त जसको पनि हुन्छ नि त। म यत्रो व्यवसाय चलाएर बसेको मान्छे, मैले कतिजनालाई भनेको टाइममा तिर्न नसकेर डबल ब्याज पनि तिरेको छु होइन। हुन्छ नि त, जसको पनि हुन्छ।
अनि हुन्छ दिदी, मैले भने थिएँ दिदी,
लेनदेन भन्ने कुरो देश चलाउने राजालाई त ऋण हुन्छ, हामी प्रजालाई हुँदैन, भइहाल्छ नि, त्यसमा किन लजाउनु पर्ने र?
अनि मैले त यतिसम्म गरेको उसलाई, मैले जानुकालाई यतिसम्म भनेको, जानुका म चढिरहेको गाडी बेचेर मैले तिमीलाई पैसा हालिदिएको, मलाई यो गाडी चढ्न मात्रै देऊ, मलाई मान्छेले फेरि पत्ताउँछ, फेरि म पैसा निकाल्न सक्छु भनेको क्या। म दिदी स्कुटर चढेर हिँडिरहेको छु क्या, म गाडी चढेर नेपालमा हिँडेको मान्छे भनिसकेपछि not a joke दिदी, मैले गरेको हो।
हो त, हो त, हो त।
म रिपोर्टर्सकोमा पनि बोलेको छु हेर्नु होइन, न्युज 24मा पनि मैले बोलेको थियो। तर जानुकाले मलाई त्यो जब अघि त्यो अर्पण दाईकोमा जाँदाखेरि त्यो जानुका र उसको अङ्कलले मलाई ए यस्तो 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 भनेर उनीहरूले मलाई प्रुफ देखाओस्, उनीहरूले मलाई त्यो गर भने दिदी यो 50 लाख यो भिडियोसित सबै डिलिट गरेर नि होइन, म उनीहरूलाई बरु कति चाहिन्छ जानुकालाई नेपाल झिक्ने पैसा म बरु घर बेचेर भए पनि म दिन्छु क्या, म एकजना म एक्लो छोरा हो क्या दिदी, किन सम्पत्तिको मलाई लोभ छैन क्या, सम्पत्तिको लोभ हुँदैन।
सम्पत्ति भन्ने कुरा जति कमाए पनि भाइ सुनको दाउराले आगो लाउने होइन, छोडेर जाने यही हो।
हो
किन पो ब्रह्म हत्या गर्नु परेछ र?
अनि
सम्पत्ति धेर भएर शेरबहादुर देउवाले कुटाइ खायो अस्ति, त्यो सम्पत्ति धेर भएर खाएको होइन त?
यहाँ यो यहाँ धेरैजना हुनुहुँदो रहेछ, अदालत जा भने अदालतै जलाइदियो, सर्वोच्च अदालत, त्यही भएर टिकटकमा आएको के म। संसद भवन पनि जलाइदियो, सिंहदरबार पनि जलाइदियो, अनि त्यही भएर आएको। तपाईँहरूले जतिजनाले कमेन्ट हान्दै हुनुहुन्छ, मेरो सन्तोष पुरी टिकटक आइडी यही हो, तपाईँहरूले मलाई फेस टु फेस म्यासेज गर्दा हुन्छ। जानुकालाई पनि अझै कुरा गर्नु मन छ भने आउँदा हुन्छ, जानुकाले माफ मागोस्, सन्तोष गल्ती गरेँ मैले भनेर भन्नुहोस्, अझै पनि सबै डिलिट गरिदिन्छु ल, म कोहीसँग बोल्दिनँ, ब्लक हानेर टिकटकै ब्यान गरिदिन्छु ल म अरे।
हो त नि, हो यसरी छाती ठोकेर बोल्न सक्नुपर्छ के।
जे क्या उनीहरूले बोलेको चाहिँ सबै सत्य, अरूले बोलेको चाहिँ सबै झुट अरे क्या, त्यस्तो पनि हुन्छ?
यस्तो हो कि दिदी, यस्तो हो तपाईँको जतिसुकै तपाईँ रवि लामिछाने पहिला राजनीतिक आउँदा कस्तो खतरा लाग्थ्यो है सबैजनालाई है। जब उसले दुईपटक जब उसले गिरे मन्त्री पड्काउन खोज्यो दुईपटक, अनि अहिले जेलबाट निक्लिँदाखेरि उसको अनुहारै फुस्रो भएको छ दिदी।
हो त नि,
उसले अब तपाईँको सेफराको फाउन्डेसनै लायो भने पनि दिदी राम्रो देखिँदैन क्या अनुहार, हो कि नै भन्नु त?
हो त नि, भइहाल्छ नि।
त्यस्तो हो।
मलाई पनि, म पनि दुबईमा अब आफ्नै बसेको थुप्रो वर्ष भयो नि त। मलाई पनि अस्ति जुन या जुलाईमा मेरो लागि पनि न्युज आएको थियो। म एक रति डगमगाइनँ, मैले होइन भनिनँ, हो मैले ल्याएकै हो त, ल्याएको कुरा त ल्याएको भन्नु परिहाल्छ नि, हो ल्याएकै हो, सिकाएकै हो, काम लगाएकै हो, पैसा लिएकै हो। दुबईमा मेरो बाउ छैन, फ्रीमा राख्न बस्ने खाने पैसा पहिल्यै लिएर ल्याएकै हो, हो त हो नि, किन डराउनु?
अनि मैले अघि बिहान संस्कृति दिदी तपाईँलाई मैले सरी मागेँ है, मैले किन भन्दाखेरि मलाई बिहानमा म सिरियसली भनेको सुतेकै थिएन मलाई।